सिंह लग्न तथा सिंह लग्न राशिको लागि भने लगनमै शरीरमै आएर टाउकोमै आएर चाहिँ केतु र मंगलको समय रहन्छ र सप्तमेश शनिलाई अष्टम दृष्टि पर्ने भएकोले यो भनेको पति या पत्नी बीचको चाहिँ डाइभोर्सको स्थितिहरू हुने हो। जो जो डाइभोर्स केसमा हुनुहुन्छ अब यो फर्स्युट हुने बेला आयो। अब तपाईँले या तपाईँको पतिले पत्नीलाई, जस्तो जो सिंह राशि हुनुहुन्छ या सिंह लग्न हुनुहुन्छ, विशेष गरी लग्नमा चाहिँ यसले 100% इफेक्ट गर्छ। त्यो समय चाहिँ आएको छ जहाँ अथाह विवाद रहन्छ र कोही चाहिँ घर छोडेर जानुपर्ने हुन्छ। यदि सेपरेसनमै हुनुहुन्छ, टाढै हुनुहुन्छ भने त तपाईँलाई अति नै रमाइलो समय रह्यो, अति नै उत्तम समय रह्यो। यदि नजिक हुनुहुन्छ भने, कतिपय कुराहरू चिसो तातो नमिठो राम्रो नराम्रो कुराहरूलाई तपाईँहरूले सम्हाल्न जरुरी छ। लडाइँ गर्नु बेकार हो, किनभने बेकारमा तपाईँको हार्ट एट्याकहरू आउने, प्यारालाइसिसहरू हुने पनि हुन्छ। यसमा कहिलेकाहीँ लगनमै धेरै हिट भएको कारणले गर्दाखेरि चाहिँ ब्रेन ह्यामरेजहरूको चान्सेसहरू पनि धेरै हुन्छ। कहिलेकाहीँ आँखामा चाहिँ यसले धेरै स्ट्रेसहरू दिन्छ, ज्योतिहरूको चाहिँ प्रभावहरू बढी बढाउँछ, किनभने यो बिन्दुमा ऊर्जा अलरेडी केतुको छँदैछ, मङ्गलको ऊर्जा पनि आइहाल्यो। 13 देखि 24 सम्म भनेको चाहिँ बुढा बुढी अथवा श्रीमान श्रीमती बीचको सम्बन्धलाई अति नै प्रभाव पार्छ भने पछिल्ला समयहरू भनेको तपाईँको स्वास्थ्यलाई यसले अति नै प्रभाव पार्छ। घर गाडी भूमि लिँदै हुनुहुन्छ भने सावधान, माताजीको स्वास्थ्यको लागि सावधान सिंह राशि अथवा सिंह लगन राशि हुनेहरूको लागि रह्यो।